नमस्कार,
प्राइम न्युजमा स्वागत छ। म दृष्टिवाणी थेताल।
म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। गठबन्धनका शीर्ष नेता चुनावी दौडामा धनगढी र सुर्खेतमा भेला, एमालेप्रति तीव्र आरोप। आगामी निर्वाचन गणतन्त्रवादी र राजतन्त्रवादी बीचको लडाईँ भएको दावी।
ओली, प्रचण्ड लगायत धेरै शीर्ष नेताहरूले नै आफूलाई मतदान गर्न नपाउने, क्षेत्र परिवर्तन गरेकोले मतदानबाट वञ्चित, कानूनमै व्यवस्था भएको आयोगद्वारा स्पष्ट।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदमा अड्किँदा समस्या, वित्तीय कारवाही कार्यदलको कालो सूचीमा पर्ने जोखिम, वैदेशिक गतिविधि रोकिन सक्ने।
तिहार आएसँगै गाउँ सहर झिलिमिली। भोलि लक्ष्मी पूजा, विद्युत खपतमा कुनै समस्या नभएको प्राधिकरणद्वारा स्पष्ट, निर्धक्क भएर बिजुली बाल्न आह्वान।
तिहारका लागि प्लास्टिक जन्य फूलको प्रयोग बढेपछि रुकुम पश्चिममा सयपत्री र मखमली फूलको माग घट्यो, व्यावसायिक फूल खेती गरेका किसान निराश।
दक्षिणी यमनमा सेनाको स्वास्थ्यकर्मी बोकेको एम्बुलेन्समा विस्फोट हुँदा 5 जना चिकित्सकको मृत्यु। आतंकवादीले विभिन्न क्षेत्रहरूमा बम राखेको आशंका।
र अस्ट्रेलियामा जारी टी20 विश्वकप क्रिकेटमा भारतसँग पाकिस्तान पराजित, भारतका ब्याट्सम्यान विराट कोहलीको उत्कृष्ट प्रदर्शन।
अब प्राइम न्युज विस्तारमा। सत्तारूढ गठबन्धनले आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा चुनाव लक्षित संयुक्त भेला गरेको छ। सुदूरपश्चिमको धनगढी र कर्णाली प्रदेशको सुर्खेतमा भएको भेलालाई गठबन्धनका शीर्ष नेताले सम्बोधन गरेका छन्। भेलामा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा सत्ता गठबन्धनको वर्चस्व हुने दावी गरे। प्रधानमन्त्री देउवाले गठबन्धनको पक्षमा मतदान गर्न कार्यकर्तालाई आह्वान गरेका छन्। सुदूरपश्चिमबाट एक क्षेत्र मात्रै जितेको म सबैको सहयोगले प्रधानमन्त्री बन्न पाएको छु। प्रधानमन्त्री देउवाले भोलिको राजनीतिमा गठबन्धनको वर्चस्व हुनका लागि गठबन्धनलाई जिताउन आग्रह गरे।
अरू पार्टीका साथीहरूले, माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथीहरू सबैले अहिले तल्लो लोकसभा पनि यो लोकसभा पनि सपोर्टले प्रधानमन्त्री बन्न पाएको छु। यस मानेमा हामी सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूले को तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आवश्यकता छ यो प्रजातन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि, राष्ट्रिय एकताका लागि पनि। त्यसकारण सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूबाट यो गठबन्धनलाई जिताउनलाई पनि म सबैलाई हार्दिक हार्दिक आह्वान गर्दछु।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले गठबन्धनको उद्देश्य गणतन्त्र उल्ट्याउने र राजतन्त्र पुनर्स्थापना गर्ने रहेको आरोप लगाए। अध्यक्ष दाहालले आगामी निर्वाचन अग्रगमन र प्रतिगमन बीचको लडाईँ भएको बताए। अध्यक्ष दाहालले सानातिना कुरालाई थाती राखेर गठबन्धनलाई विजयी गराउन आह्वान गरे।
समावेशी समानुपातिक जसलाई यो देशका थारू, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैलाई पहिचान र अधिकार दिएको छ, त्यो संविधानको रक्षा यो गठबन्धनको एउटा मूलभूत उद्देश्य हो। त्यसकारण तपाईँ हामी सबै साथीहरूलाई हाम्रो अपिल छ, सानातिना कुराहरूलाई बिर्सेर या सानातिना कुराहरूलाई थाती राखेर अहिले गठबन्धनलाई विजयी गराउनु संविधान, लोकतन्त्र, गणतन्त्रलाई विजयी गराउनु हो। यो देशका सबै उत्पीडित वर्ग समुदायलाई विजयी गराउनु हो, पहिचान र अधिकारको रक्षा गर्नु हो। हामी कमजोर हुनु भनेको देश दुर्घटनामा जाने खतरा बढ्नु हो। म यो कुरालाई सबैले गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रियाको 12 बुँदे सहमतिमा आफूसहित प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरेको बताएका छन्। अध्यक्ष नेपालले जनयुद्धका क्रममा आफूले माओवादीलाई भेटेर कुरा गरी 12 बुँदे सहमति भएको दावी गरे।
केपी ओलीको नेतृत्वमा त्यो पार लागेन, अवसरहरू गुमाइयो।
जनताले त्यतिखेर भोट दिएको खेर गयो र हामीले देख्यौँ त्यही नेकपा एमाले प्रगति र परिवर्तनको बाधक भएको छ। त्यसो हुनाले हामीले विद्रोह गर्यौँ। त्यो पार्टीको नेता म, तत्कालीन नेकपाभित्र हामी दुईजना नेता थियौँ, दुईटाले विद्रोह गर्यौँ केपी ओलीका विरुद्धमा। विद्रोह गरेर हामीले कसैले कल्पना नगरेको स्थिति सृजना गर्यौँ, केपीलाई एक्लो बनायौँ, अल्पमतमा पुर्यायौँ र अर्को गठबन्धन दल बनाएर हामीले यो मुलुकलाई जोगायौँ, स्थायित्व ल्याउने कदम चाल्यौँ, अस्थिरताबाट जोगायौँ। यस अर्थमा यो गठबन्धनका पवित्र उद्देश्यलाई ध्यानमा राखेर तपाईँहरू जनताको माझमा जानुहोस्।
उनले सबै कार्यकर्तालाई गठबन्धन दलको औचित्यमा प्रष्ट पारेर चुनावी अभियानमा लाग्न निर्देशन दिए। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संकेत गर्दै अझै लोकतन्त्रमाथि खतरा रहेको आरोप लगाएका छन्।
निर्वाचनमा सबै दलका शीर्ष नेताहरूले चुनाव लडिरहेका छन्, तर निर्वाचन आयोगले मतदाता नामावली भएको क्षेत्रबाट मात्र मतदान गर्न पाउने व्यवस्था गरेका कारण क्षेत्र परिवर्तन गरेर चुनाव लडिरहेका शीर्ष नेताहरूले नै आफैलाई मतदान गर्न वञ्चित हुने देखिएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको सूर्यविनायक नगरपालिका 3 का मतदाता हुन्, तर उनले झापाको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। ओलीले पनि आफ्नो लागि मतदान गर्न पाउने छैनन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मतदाता नावली चितवन क्षेत्र नम्बर 3 मा छ। यसअघि पनि उनले सोही क्षेत्रबाट चुनाव जितेका थिए। अहिले उनले क्षेत्र परिवर्तन गरेर गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव लडेका छन्। उनले पनि आफूलाई मतदान गर्न पाउँदैनन्। मोरङ 5 का मतदाता रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट उम्मेद्वार बनेका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुर सर्लाही 1 का मतदाता हुन्, तर ठाकुरले क्षेत्र परिवर्तन गरेर महोत्तरी 3बाट उम्मेद्वार बनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला मोरङ 4 का मतदाता हुन्, तर उनले मोरङ 6बाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटोलाको मतदाता नावली झापा 1मा छ, तर उनले झापा 3बाट उम्मेदवारी दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको मतदाता नावली रूपन्देहीमा छ, तर बागलुङ 1बाट संसदीय निर्वाचन लडेका केसीले पनि आफूलाई मतदान गर्न नपाउने भएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको मतदाता नावली तनहुँ 2मा छ, तर उनले काठमाडौँ 5बाट उम्मेदवारी दिएका छन्। उनले पनि आफूलाई मतदान गर्ने छैनन्। कङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्यायको निर्वाचन क्षेत्र मकवानपुर 1 हो। नेकपा एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठ किसान तनहुँ 1बाट निर्वाचन क्षेत्र परिवर्तन गरी 12-4बाट उम्मेदवारी दिएका छन्। उनले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। मकवानपुर 2बाट उम्मेद्वार बनेकी उपाध्यायले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। निर्वाचन आयोगले मतदाता नावली भएको क्षेत्रबाट मात्र मतदान गर्न पाउने व्यवस्था गरेपछि शीर्ष नेताहरूले नै आफूलाई मतदान गर्न वञ्चित भएका हुन्।
अथवा आफू चुनिन पनि पाउने अथवा आफूले कसैलाई चुन्न पाउने। त्यो चाहिँ के छ भन्दा अन्तिम मतदाता पहिलो शर्त भनेको हाम्रो कानुन अनुसार अन्तिम मतदाता नालीमा नाम हुनु पर्यो, एक नम्बर। दुई नम्बर, त्यो नाम जुन मतदान केन्द्रमा छ त्यही केन्द्रमा गएर मतदाताले मतदान गर्नुपर्छ, अन्यत्र मतदान गर्न पाउने हाम्रो कानुनले बाटो नै दिएको छैन।
क्षेत्र परिवर्तन गरेका कारण काङ्ग्रेस नेत्री सुजाता कोइराला, मोहन बस्नेत लगायतका प्रतिनिधि सभामा उम्मेद्वार बनेका झन्डै 7 दर्जन उम्मेद्वारले पनि आफूलाई मतदान गर्न पाउँदैनन्। राजनीतिका जानकारले आफू उम्मेद्वार भएको क्षेत्रमा उम्मेद्वारले आफैलाई मतदान गर्ने व्यवस्था आयोगले नगर्नु भनेको अलोकतान्त्रिक भएको बताउने गरेका छन्। निर्वाचनमा जुनसुकै क्षेत्रबाट उठ्न पाउने व्यवस्था भएपछि उम्मेद्वारले पनि त्यही ठाउँबाट मतदान गर्न पाउनुपर्ने तर्क गर्नेहरू पनि छन्। Political bureau, Prime HD, Kathmandu.
संसदीय निर्वाचनमा योग्यता, त्याग, इमान्दारिता र निस्वार्थ व्यक्तिलाई पन्छाउँदै राजनीतिक स्वार्थका लागि तालमेलका नाममा अन्य दलका उम्मेद्वारहरूलाई सहयोग गर्नुपर्ने केन्द्रको निर्णय विपरीत विभिन्न ठाउँमा स्थानीय नेता बागी उम्मेद्वार बनेका छन्। विशेष गरेर काङ्ग्रेसले गठबन्धनको नाममा अन्य दलको उम्मेद्वारलाई सहयोग गर्न दिएको निर्देशन स्थानीय नेताले उल्लङ्घन गरेका छन्। स्वतन्त्र उम्मेद्वारलाई निष्क्रिय बनाउने पहल भइरहेको नेताहरूले बताएका छन्। एक रिपोर्ट।
गठबन्धनका दलबीच एकले अर्को दलको अस्तित्व र शक्ति सहज रूपमा स्वीकार्न नसक्दा संसदीय निर्वाचनमा धेरै ठाउँमा बागी बनेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 3, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2, धादिङ क्षेत्र नम्बर 2, सर्लाही क्षेत्र नम्बर 4 मा काङ्ग्रेसका स्थानीय नेताले काङ्ग्रेसका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार बनेका छन्। धनकुटामा काङ्ग्रेसका आधिकारिक उम्मेद्वार विरुद्ध माओवादीका बागी उम्मेद्वार छन्। सप्तरी 1 मा काङ्ग्रेस विरुद्ध माओवादीको बागी छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेद्वार बनेको तनहुँ 1 मा पूर्व काङ्ग्रेस सहमहामन्त्री गोविन्दराज जोशीले चुनौती दिएका छन्। त्यहाँ जोशी र पौडेलको लामो समयदेखि राजनीतिक झगडा छ, जसका कारण जोशीलाई 2074 सालमा पार्टीलाई अन्तर्घात गरेको भन्दै पौडेलले अनुशासनको कारबाही गराएपछि जोशी पौडेलसँग रुष्ट छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीले प्रतिनिधि सभामा पाएको 20 सिटमध्ये 7 ठाउँमा काङ्ग्रेसका बागी छन्। प्रतिनिधि सभामा सिट पनि कम दिएको भन्दै असन्तुष्ट समाजवादीले बागी उम्मेद्वार फिर्ता गराउन सक्दो पहल नगरेको भन्दै काङ्ग्रेससँग असन्तुष्टि जनाएको छ।
हामीलाई यसै पनि मतलब चाहिँ कम सिट दिइएको छ र अब हामी आशा गर्दछौँ गठबन्धनका साथीहरूले, काङ्ग्रेस माओवादीले अब कहीँ कहीँ हामी जिल्लै खाली भएको ठाउँमा परिचयको लागि दिएको उम्मेदवारीलाई आधार बनाएर उहाँहरूले चाहिँ नि आफ्नो बागी फिर्ता नलिने काम गर्नु हुँदैन र यसलाई चाहिँ बागीले नमान्ने हो भने तत्काल कारवाही गर्नुपर्छ। हामीले त्यसबारेमा उसमा गठबन्धनको बैठकमा वार्ता गरेका छौँ, कुरा गरेका छौँ, कुरा राखेका छौँ।
माओवादीले प्रतिनिधि सभामा उम्मेदवारी दिएको झण्डै एक दर्जन ठाउँमा काङ्ग्रेसका स्थानीय नेता बागी उम्मेद्वार बनेका छन्। बागीका कारण सत्ता गठबन्धनका अन्य दल चिन्तित देखिएपछि काङ्ग्रेसले बागी उम्मेद्वार फिर्ता गर्न पहल गरिरहेको छ।
गठबन्धन दलका कतिपय उम्मेदवारीहरू आदि यो चाहिँ सहमति बिना उम्मेदवारी आएको छ, उहाँहरूलाई पनि तत्कालै यो उम्मेदवारीहरू चाहिँ फिर्ता थप निर्देशन र एउटा समन्वय गर्नेहरू कुरा गर्नुहुनेछ। हाम्रो पार्टीका साथीहरूले नै अब धेरै समय छैन, धेरै पर्खिन सकिन्न, त्यही हिसाबले चाहिँ हाम्रो पार्टीको साथीहरूले पनि त्यो पार्टीको निर्देशन अनुसार काम गर्नुहुनेछ।
पार्टीमा गरेको त्याग, क्षमता, योग्यता तथा कार्यकुशलतालाई समेत बेवास्ता गर्दै निर्णय गरेको भन्दै गठबन्धनका उम्मेद्वार भएका अन्य ठाउँमा समेत बागी उम्मेद्वार छन्। बागीका कारण आफ्ना उम्मेद्वारलाई जित्न कठिन हुने भन्दै माओवादी र नेकपा एकीकृत समाजवादीले काङ्ग्रेससँग गुनासो गर्ने गरेका छन्। गठबन्धनका नाउँमा स्थानीय नेता कार्यकर्ताको भावना विपरीत अन्य दलका उम्मेद्वारलाई सघाउनु तथा मतदान गर्नुपर्ने बाध्यताका कारण स्थानीय नेता तथा कार्यकर्ता रुष्ट बनेका छन्। Political bureau, Prime HD, Kathmandu.
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले आगामी निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच भट्टराईले पार्टीको घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेश प्रमुखहरूको व्यवस्था गरिने उल्लेख गरेको छ। संविधान संशोधन गर्न सहमत राजनीतिक दलहरूलाई 2/3 मत दिन अपील गरिएको नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईले बताए। घोषणापत्रमा राष्ट्रपति र प्रदेश प्रमुखमा निर्वाचित व्यक्ति दुई कार्यकाल भन्दा बढी रहन नसक्ने व्यवस्था पनि गर्ने उल्लेख छ। राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने, स्थानीय तहहरूलाई बलियो र अधिकार सम्पन्न गर्ने उल्लेख गरिएको छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेश प्रमुख हुनुपर्छ। चौथो, मन्त्रीमण्डल चाहिँ स्वतन्त्र व्यक्तित्वहरूबाट चाहिँ गठन गरिनुपर्छ। पाँचौँ कुरा, संसदको भूमिका चाहिँ विधायकी हुनुपर्छ। छैटौँ कुरा चाहिँ सबै अङ्गहरूमा पार्टी र राज्यका सबै अङ्गमा पूर्ण रूपले समावेशी हुनुपर्छ। र सातौँ चाहिँ शक्ति पृथकीकरण। अहिले जसरी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छासमिस भएर चाहिँ भद्रगोल भएको छ, अदालतकै चाहिँ बेहाल भएको हामीले देखेका छौँ, त्यसले प्रष्ट रूपमा शक्ति पृथकीकरण हुनुपर्छ। र आठौँ चाहिँ राष्ट्रिय महत्त्वका विषयमा चाहिँ जनमत सङ्ग्रहको प्रावधान हामीले संविधानमा त भनेका छौँ, हामी त्यतातिर गइरहेका छैनौँ। त्यस्तो महत्त्वपूर्ण मुद्दाहरूमा जनमत सङ्ग्रह हल गर्नुपर्छ। र नौ चाहिँ राइट टु रिजेक्ट र राइट टु रिकल पनि हो।
छिमेकी मित्र राष्ट्र तथा अन्य मुलुकहरूसँग भाइचाराको सम्बन्ध स्थापित गरी नेपाली वस्तु तथा सेवा बजारको दायरा बढाउने भनिएको छ। अन्य मुलुकको पुँजी र प्रविधिलाई नेपाल भित्र्याएर राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने नीति लिनुपर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लड्न लागेको हो।
सम्पत्ति शुद्धिकरणको विषयमा राज्यले ध्यान नदिँदा नेपाल अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको छ। सरकारले समयमा नै ऐन संशोधन गर्न नसक्दा नेपाल वित्तीय कारवाही कार्यदल FATF को कालो सूचीमा पर्ने सम्भावना बढेको हो। यसले देशको समग्र अर्थतन्त्र नै नकारात्मक असर पर्ने स्थिति उत्पन्न भएको देखिन्छ। एक रिपोर्ट।
गत असारमा सुरु भएको नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी मूल्याङ्कन प्रतिवेदन तयार गर्न FATF अन्तर्गतको एसिया प्रशान्त समूह एपीजीको टोली केही दिन अगाडि काठमाडौँ आएर फर्किएको छ। टोलीले बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत सम्पत्ति शुद्धिकरण हेर्ने निकायसँग सामान्य छलफल समेत गरेको थियो। सरकारले एपीजीको मूल्याङ्कन भन्दा अगाडि नै सम्पत्ति शुद्धिकरण निवारण ऐनमा संशोधन गर्न नसक्दा अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको हो। सरकारले सम्पत्ति शुद्धिकरण निवारण गर्न भन्दै केही नेपाल ऐनमा संशोधन गर्दै नयाँ ऐन जारी गर्ने तयारी गरेको थियो, तर प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयक राष्ट्रिय सभा अन्तर्गतको संसदीय समितिमा अड्किएको छ। अहिले संसदका दुवै सदन बन्द भएका कारण पनि सरकारले अध्यादेश मार्फत नै भए पनि ऐन संशोधन गर्न जरुरी छ। तर यो विषयमा सरकार भने गम्भीर देखिएको छैन। खास गरी नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्नुको पछि तीनवटा मुख्य कारण भएको अर्थविदहरू बताउँछन्। नेपालको कानुनमा भएको कमजोरी, यहाँको प्रणाली लगायतका कारण कालो सूचीमा पर्ने सम्भावना बढेको हो।
शङ्कास्पद वित्तीय विवरणको छानबिन भएन, संरचनागत कमजोरी भयो भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय समुदायको प्रश्न उठिरहेको छ। अब त्यसमा सुधार नभएको, विधेयक त अध्यादेश पनि आउँदै नआएको अवस्था भयो भने त हामी ग्रे लिस्टमा जान्छौँ र ग्रे लिस्टबाट अटोमेटिकली मेरो विचारमा यी ज्यादै गम्भीर कुराहरू हुन्, हामी ग्रे लिस्टमा रहँदैनौँ, एकचोटि कालो सूचीमा पुग्न सक्छौँ।
FATF को सम्पत्ति शुद्धिकरण सम्बन्धी मूल्याङ्कन एफिजीको कालो सूचीमा पर्यो भने नेपालमा वैदेशिक ऋण आउन रोकिनुका साथै विश्वका लगभग सबै देशमा एलसी समेत खोल्न नपाउने अवस्था बन्न सक्ने पूर्व अर्थ सचिव खनालको भनाइ छ। कालो सूचीमा समावेश भए नेपालको पासपोर्टमाथि विशेष निगरानी हुने र नेपालीहरूको वैदेशिक गतिविधि नै रोकिन समेत सक्नेछ।
नेपालीहरू विदेश जाँदाखेरि नेपालीहरूले बोकेर गएको विदेशी मुद्रा पनि शङ्कास्पद हुनसक्छ, तिनीहरूले कसरी ल्यायो भने सोधपुछ गर्न सक्छन्, एयरपोर्टमा लामो समय बिताउनु पर्ने हुनसक्छ होइन। नेपालीहरूले बाहिर गर्ने जति पनि आर्थिक कारोबार छन् ती कारोबार असर पर्छन्। कतिपय नेपालीको त बाहिर खाता पनि छ, स्वाभाविक रूपमा राम्रै आम्दानी गरेर होइन विदेशमै काम गरेर कमाएको पैसा पनि होला, तर नेपाली भएको कारणले उसको रकम पनि त्यहाँ शङ्कास्पद हुन्छ।
सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न नेपाल सरकारले बनाएका कानूनहरू संशोधन नहुँदा FATF को मूल्याङ्कनमा कालो सूचीमा पर्ने खतरा बढेको हो। सरकार सम्पत्ति शुद्धिकरण जस्तो संवेदनशील विषयमा गम्भीर नदेखिँदा यो स्थिति सिर्जना भएको हो। नेपाल अहिले पनि अवैधानिक रूपमा कमाएको धनलाई वैधानिक बनाउन सक्ने मुलुकमा भएका कारण यो अवस्था सिर्जना भएको हो। यसको पछाडि विभिन्न क्यासिनोको मुख्य प्रभाव रहेको बुझिएको छ। अब फेरि मङ्सिर अन्तिम वा पुसको सुरुवातमा आउने FATF को टोलीले करछलीलाई सम्पत्ति शुद्धिकरणसँग अनिवार्य जोड्दै आतंकवादी कार्य, भ्रष्टाचार र लागु औषधलाई विशेष ध्यान दिने गरी मापदण्ड तयार गरेको छ। तर मापदण्ड अनुसार नेपालले अझै कानुनमा 40% विषय समेट्न बाँकी नै छ। त्यसैले कालो सूचीमा पर्नबाट रोक्नको लागि सरकारले तत्काल अध्यादेश मार्फत भए पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन नियमहरू संशोधन गर्न जरुरी देखिन्छ।
निर्वाचन आयोगले गत स्थानीय तह निर्वाचनमा भएको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई हिजोसम्म जरिवाना बुझाउन आह्वान गर्यो। आयोगले 5 गतेसम्म पनि जरिवाना नतिरे समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट नै नाम हटाउने चेतावनी दियो। तर आयोगको निर्देशन अधिकांश उम्मेद्वारले पालना गरेनन्। यही कारण आयोगले पनि ती उम्मेद्वारको उम्मेदवारी नै खारेज गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले गत असोज 30 गते एउटा सूचना र सूची सार्वजनिक गर्यो, जसमा भदौ 31 गतेको निर्णय अनुसार समानुपातिक उम्मेद्वार बनेका तर स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर पनि खर्च विवरण नबुझाएका उम्मेद्वारले कार्तिक 5 गतेसम्म जरिवाना तिर्न आग्रह गर्यो। 408 जना उम्मेद्वारले जरिवाना तिर्नुपर्ने भनेर सूची नै बाहिर आए पनि 23 जनाले मात्र जरिवाना रकम बुझाएको आयोगले जानकारी दिएको छ। 385 जनाले जरिवाना रकम नतिरेपछि कारवाही गर्ने भनेर चेतावनी दिएको आयोगले अहिलेसम्म कुनै कारवाहीको सूचना निकालेको छैन। तर आयोगले यस विषयमा छिट्टै निर्णय गर्ने जनाएको छ।
अहिले नै केही भन्न सकिँदैन। आयोगले पक्कै पनि कानुनी उपाय अथवा कुनै कानुनी कारबाही अपनाउँछ। पहिलो कारबाही भनेको त उम्मेदवारी त्यसरी बन्द सूचीमा पर्नुभएका उम्मेदवारहरूको चाहिँ नाम नरहनु पर्ने चाहिँ देखाउँछ कानुनले। तर आयोगले चाहिँ अब थप वैकल्पिक केही निर्णय पनि गर्न सक्छ, त्यसबारे त अहिले केही भन्न सकिँदैन।
दुवै सभाको बन्द सूचीमा नाम परेका मध्ये 439 जनाले समयमै निर्वाचन खर्च विवरण नबुझाएका कारण जरिवाना तिर्नुपर्ने सूचीमा परेका थिए। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने 54 जनाले मात्रै जरिवाना बुझाएका छन्। आयोगका अनुसार बन्द सूचीमा रहेका मध्ये 32 जनाले कार्तिक 1 गतेभित्र नै जरिवाना बुझाइसकेका थिए। आयोगले स्थानीय तहको निर्वाचन खर्चको विवरण नबुझाउने 1,23,000 भन्दा बढी उम्मेद्वारलाई 1.5 लाखदेखि 7.5 लाखसम्म जरिवाना गराउने निर्णय गरिसकेको छ। जरिवाना नतिर्ने व्यक्तिले 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने पनि आयोगले निर्णय गरेको छ। तर समानुपातिक सूचीमा भएर पनि समयमा जरिवाना नतिर्ने उम्मेद्वारको उम्मेदवारी मात्र खारेज हुन्छ वा अरू केही कारबाही हुन्छ त्यो भने हेर्न बाँकी नै छ।
काग तिहारको अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा 19औं काग सम्मेलन गरिएको छ। ग्रीन सिटी अस्पताल वसुन्धराको आयोजनामा रत्न पार्क स्थित शान्ति वाटिकामा 19औं काग सम्मेलन गरिएको हो। काग सम्मेलनमा 173 जीव जनावर तथा चराचुरुङ्गीको आवाज निकाल्ने इलामका रमेश दुलाल कागेले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा भेला पारेका थिए। विगत 18 वर्षदेखि काग तिहारको अवसरमा काग सम्मेलन गर्दै आएका दुलालले यस वर्ष पनि काग बोलाएर सम्मेलन गरेका हुन्। कागसँग उसको भाषा बुझेर बोल्नुपर्ने दुलालले बताए।
विशेष त आज 19औं काग सम्मेलन, 19 वर्ष भएछ काग कराएको पनि। कलाकारिता क्षेत्रमा लागेर काग कराएको 19 वर्ष हुँदै गर्दा यही कलाले गर्दा आज देश विदेशमा सबैतिर मेला महोत्सवमा प्राय निमन्त्रणा भइरहेको छ। सम्पूर्ण धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
काग तिहारको दिनमा कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय परम्परा रहेको छ।
तिहारका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा 5औं राष्ट्रिय रोटी मेला आयोजना गरिएको छ। वर्षेनी तिहारको अवसरमा आयोजना हुँदै आएको मेला यस वर्ष पनि काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको हो। मेलामा 50 भन्दा बढी प्रकारका रोटी राखिएको थियो। विभिन्न समुदायमा बनाउने रोटीका परिकारहरू मेलामा राखिएको मेला आयोजक टिकापुरका खर्कबहादुर शाहले जानकारी दिए। नेपाली चाडपर्वमा रोटीको महत्व हुने भएकाले मेलाको आयोजना गरिएको हो।
तिहारको रमझम सुरु भइसकेको छ। घर घरमा झिलिमिली बत्ती बलेका छन्। भोलि लक्ष्मी पूजा, घर घरमा झिलिमिली बत्ती बालेर लक्ष्मी पूजा गरिन्छ। यति बेला विद्युत प्राधिकरणलाई विगतको जस्तो बिजुलीको माग धान्न भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था पनि छैन। यो तिहारमा पनि विद्युत प्राधिकरणले ढुक्कसँग झिलिमिली बत्ती बाल्न आग्रह गरेको छ। एक रिपोर्ट।
तिहार आएसँगै घर पुरै झिलिमिली बत्तीले सजाउने गरिन्छ। विशेष गरी बेलुका पखको झिलिमिलीको दृश्यले जो कोहीको पनि मन प्रफुल्ल बनाउँछ। विशेष गरी लक्ष्मी पूजाको दिनमा हरेक घरमा दीपावली गरेर लक्ष्मी भित्राउने गरिन्छ। यस्तो अवसरमा विद्युतको माग अत्याधिक बढी हुने गर्दछ। 2073 साल अगाडिको वर्षहरूमा हेर्ने हो भने तिहारमा माग धान्नै नसक्ने भन्दै झ्याप झ्याप बत्ती गएर तिहार नै खल्लो हुने अवस्था थियो। तर त्यस पछाडिका वर्षहरूको तिहारमा यस्ता खालका समस्या देखिएका छैनन्। यस वर्षको तिहारमा स्वदेशकै उत्पादनले धान्ने प्राधिकरणले जनाएको छ। लक्ष्मी पूजा र तिहारमा कुनै पनि दिन प्राधिकरणलाई माग अनुसार बिजुली दिन समस्या नपर्ने हुँदा ढुक्क भएर बिजुली बत्ती बाल्न सकिने प्राधिकरणले जनाएको छ।
तिहारमा अहिले काहीँ कुनै ठाउँमा पनि समस्या हुँदैन। हामीलाई चाहेको भन्दा 500-600 मेगावाट बढी छ। विद्युत चाहिँ एकदमै सरप्लस छ। त्यो भएको हुनाले कुनै ठाउँमा पनि त्यस्तो किसिमको समस्या केही पनि हुँदैन। अब कतै प्राविधिक समस्या आयो, ट्रान्सफर्मर पड्क्यो अथवा केही भयो भने मात्रै हो, अन्यथा कुनै पनि समस्या हुँदैन।
अहिले प्राधिकरणले विभिन्न आयोजनाबाट 374 मेगावाट बिजुली नियमित रूपमा भारतमा बेचिरहेको छ। लक्ष्मी पूजाकै दिनमा पनि करिब 400 मेगावाट बिजुली बत्ती बेचिने प्राधिकरणले जनाएको छ। नेपालका सबै आयोजनाहरूले अहिले कुल 2205 मेगावाट बिजुली उत्पादन गर्न सक्छ। तिहारमा उद्योग बन्द हुने र साँझपछि अन्य व्यवसायहरू पनि बन्द हुने भएकोले बिजुलीको माग अरू दिनभन्दा कम हुने प्राधिकरणको भनाइ छ।
विद्युत खपतको सम्बन्धमा अहिले तिहारमा एकदमै कम खपत हुन्छ। पहिला चाहिँ तिहारमा बढी हुन्थ्यो, किनभने हाम्रो लाइटिङ लोडहरू बढी हुन्थ्यो। अहिले विद्युत खपत एकदम बढी चाहिँ इन्डस्ट्रीहरूले, कमर्सियल कम्प्लेक्सहरूले गर्ने हो। अब तिहारको बेलामा यी सबै बन्द हुन्छन्, त्यो भएको हुनाले खपतै हाम्रो कम हुन्छ यो तिहारभरि नै। त्यो भएको हुनाले खपत पिक जुन हामी भन्छौँ, यो सिस्टम पिक पहिला हामी तिहारको लागि मान्थ्यौँ, अहिले त्यो होइन। तिहारको बेलामा इन्डस्ट्री नचल्ने हुनाले खपत एकदम कम हुन्छ, अरू कुनै समस्या हुँदैन।
लोड सेडिङले आक्रान्त नेपाली जनता अहिले भने 24 घण्टा बिजुली बत्ती बाल्न पाउँदा खुसी छन्। केही वर्ष यता प्राधिकरणले प्रशस्त मात्रामा झिलिमिली बत्ती बाल्न आग्रह गरेको छ। तर अन्य समयमा भने विद्युत प्राधिकरणका प्रसारण लाइन, सब स्टेसन, ट्रान्सफर्मर, पोल, बिजुलीका तार बढ्दो खपत दर अनुसार स्तर उन्नति नगरिँदा झ्याप्प झ्याप्प बिजुली बत्ती जाने समस्या भने पूर्ण रूपमा हटिसकेको छैन।
तिहार नजिकिएसँगै गाउँका साना बजारदेखि सदरमुकामसम्ममा किनमेल गर्नेको भिड बढेको छ। बजारमा पाइने प्लास्टिक जन्य रंगी बिरंगी माला हल्का र चम्किलो हुने भएकाले अधिकांशको रोजाई बजारमा पाइने रेडिमेड वस्तु पर्ने गरेको छ, जसका कारण पछिल्लो समय सयपत्री र मखमली फूलको खेती समेत हराउँदै गएको छ। एक रिपोर्ट।
पछिल्लो केही वर्ष यता तिहारमा लगाइने मखमली र सयपत्री फूलको प्रयोग हराउन थालेको छ। घर वरपरका आँगन, कौसी र बारी सयपत्री फूलको अभावमा रित्तिँदै गएका छन्। बालबालिकादेखि परिवारका अभिभावकको रोजाइ सयपत्री र मखमलीमा छैन, तर प्लास्टिक जन्य रङ्गीबिरङ्गी माला हल्का र चम्किलो हुने भएकाले अधिकांशको रोजाइ बजारमा पाइने मालामा केन्द्रित बन्दै गएको छ। सयपत्री र मखमली फूलको प्रयोग घटेसँगै केही नागरिकले चिन्ता गर्न थालेका छन्।
यो अब यस्तो लगाउने, अब त्यस्तो प्रायः जस्तो मान्छेहरूले बाहिरको माला ल्याउने लाउने गर्न लाग्यो कि लगाउ केही त बिर्सिसक्यो न त्यो घरको माला जस्तो। अब चाहिँ हजारी बास आउने मन्टामा लगायो बेला त्यो धेरै फरक हुन्थ्यो।
कुनै समय तिहार आउनै लाग्दा घरको आँगन र बारीमा फुल्ने सयपत्रीको सुन्दरताले साँच्चै तिहार आए जस्तो उमङ्ग देखिन्थ्यो। तर हिजो आज जो कोहीका घर आँगनमा सयपत्री र मखमली फुल्दैनन्। यसतर्फ न बुढापाकाको ध्यान गएको छ न युवा पुस्ताको। मौलिकतासँग जोडिएको तिहारको संस्कारलाई नै आयातित वस्तु र त्यसबाट निर्मित सामग्रीले प्रभावित पारेको छ। तिहार लगायत अन्य चाडपर्व, मठमन्दिर र पूजापाठमा समेत प्लास्टिक जन्य मालाको प्रयोग हुन थालेको छ। हिजो आज बजारका पसलमा समेत प्रतिबन्धित प्लास्टिक जन्य माला किन्ने ग्राहकको भिड बढेकाले त्यसकै बढी कारोबार हुने गरेको व्यवसायको भनाइ छ।
हिजो अस्तिदेखि नै हो, जे होस् ग्राहकहरूको घुइँचो लागिरहेको छ। अहिले चाहिँ मालाको माग चाहिँ ग्राहकहरूको चाहिँ भइराखेको छ।
यता सरकारले चाडपर्वको बेला प्लास्टिक जन्य सामग्री बिक्री वितरणमा रोक लगाएको छ। यदि कसैले यसको कारोबार गरेको खण्डमा वातावरण संरक्षण ऐनको दफा 22 को उपदफा 4 को खण्ड क वा ख बमोजिम 15,000 देखि 1 लाखसम्मको जरिवाना हुने व्यवस्था गरेको छ। तर पनि सयपत्री र मखमली मालासँग जोडिएको तिहार हिजोआज रेडिमेड दियो र कृत्रिम बजारी मालामा परिवर्तन भएको छ। यसले एकातिर तिहारको सुन्दर मौलिकतालाई प्रभावित पारेको छ भने अर्कोतर्फ प्लास्टिक जन्य मालाका कारण व्यावसायिक रूपमा लागेका पुष्प व्यवसाय समेत विस्थापित हुने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप दुई दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरिएको समय सीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप 2 दिन अनुमतिका लागि समय थपेको हो। सन्दीपका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रहरीको आग्रहमा थप 2 दिनको म्याद थपिएको बताए।
उनले प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको आफूहरूको बुझाइ रहेको पनि बताएका छन्। घिमिरेले सन्दीपको स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी दिए।
उहाँहरूको लागि सम्मानित अदालतले 2 दिनको म्याद दिनुभएको छ। अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। एकदमै राम्रो छ स्वास्थ्य स्थितिमा। त्यस कारण यहाँले त्यस्तो स्वास्थ्यको बारेमा लेख्दाखेरि प्रहरीज्यू पनि कन्सर्न भयो। उहाँ मसँग कुरा हुँदाखेरि कतिको सारभूत इभिडेन्सहरू छ। अहिलेसम्म हेर्दाखेरि त हामीले देखेका केही इभिडेन्सहरू पछाडि पनि केही आएको छ, त्यो हेर्नु पाएको छैन।
17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। त्यसपछि उनलाई म्याद थप गरी अनुसन्धान भइरहेको छ।
छाडा चौपायाका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासी क्षेत्रमा जोखिम बढेको छ। सडकमा रहेका छाडा चौपायाका कारण सवारी आवागमनमा समस्या भएको छ भने दुर्घटनाको जोखिम पनि बढेको छ। एक रिपोर्ट।
राजमार्गमा रहेका छाडा चौपाएका कारण सवारी दुर्घटनाको जोखिम बढेको छ। खास गरी बुढेसकालका गाई, जर्सी गाईका बाछा र गोरुका कारण सवारी आगमनमा समस्या भएको चालकको गुनासो छ। छाडा चौपाया नियन्त्रणमा स्थानीय सरकार तथा ट्राफिक प्रहरीले चासो दिन नसक्दा दुर्घटनाको जोखिम बढेको छ। त्यस्तै निर्माण अलपत्र परेको बुटवल नारायणगढ 4 लेन सडकको दुरअवस्थाका कारण यात्रा कठिनाईका साथै दुर्घटनाको जोखिम भएको चालकहरूको गुनासो छ।
अहिलेको अवस्थामा बाटो बिग्रेको गर्दाले पनि समस्या छ र गाई भैँसीहरू यता बाटोमा धेरै हिँडिरहेको, त्यसले पनि समस्या छ। यस्तो हेऱ्यो भने यो नजरले त धेरै समस्या छ बाटोमा अहिलेको अवस्थामा त।
गाईबस्तु चौपाईहरूलाई पनि त्यो बाटोहरूमा निषेध गर्न सकिन्थ्यो होला होइन। कुनै कार्यक्रम मार्फत ती चौपाईहरूलाई पनि रोक्न सचेतनामूलक कार्यक्रम दिएर कुनै माध्यमबाट सूचना दिएर रोक्न सकिन्थ्यो होला। अहिले पनि पक्कै यो बाटोहरूमा, भित्री बाटोहरूमा हिँड्दा होस् अथवा यही बाहिरी बाटोहरूमा हिँड्दा पनि होस्, चौपाई हाँसहरू एकदम लस्कर लाएर आइराखेको हुन्छ।
बाटो अलि बिग्रेको कारणले अलि अब यता के भन्छ गाईबस्तुहरू पनि आउँछन्।
छाडा चौपाया र सडकको छेउछाउमा पशु चराउने र सडकको अवस्थाका कारण पनि दुर्घटनाको जोखिम भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा मात्रै विभिन्न कारणले 187 वटा दुर्घटना भएको ट्राफिक कार्यालयको तथ्याङ्कले देखाएको छ।
मापसीको कारणले दुईवटा, यात्रुको कारणले दुईवटा र पैदल यात्रुको कारणले दुईवटा, मोबाइल फोनको प्रयोग दुईवटा, यान्त्रिक गडबडी एउटा छ, सडकको अवस्थाको कारणले दुईवटा र ट्राफिक नियम उल्लङ्घन गरेका तिनवटा गरेर 187वटा चाहिँ।
छाडा चौपाएका कारण सवारी दुर्घटना बढेको भन्दै श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेशले चासो देखाएको छ। मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थीले आगामी वर्षमा छाडा चौपाए व्यवस्थापनका लागि कार्यक्रम सञ्चालन गर्ने जनाएका छन्।
स्थानीय सरकारसँगको सहकार्यमा छाडा चौपाया नियन्त्रण कार्यक्रम पनि मन्त्रालयबाट तर्जुमा गर्नुपर्छ जस्तो लागेको छ र यो कुरामा हामी मन्त्रालय सचेत छौँ। अबको कार्यक्रममा यो कार्यक्रम लाँदा स्थानीय तहको नगरपालिकासित सहकार्य नै गर्न जरुरी छ, किनभने छाडा चौपाए न कसैले त्यसको अपनत्व लिन्छ न ती चौपायाले को कारणले गर्दा सवारी दुर्घटना न्यूनमा धेरै वृद्धि भइरहेको छ र यो सहरी क्षेत्रमा जहाँ पनि गाई बस्तुहरू चौपायाहरू छाडा छोड्ने र कसैले पनि यसको नहुनेको कारणले गर्दा यो स्थानीय सरकारसँग सहकार्यमा आगामी वर्षदेखि हामीले एउटा कार्यक्रमै सञ्चालन गरेर एउटा यो गर्ने कुरामा म प्रण गर्न चाहन्छु।
बुटवल नारायणगढ 4 लेन सडक निर्माणको काम सुरु भएको 3 वर्ष बितिसक्दा समेत निर्माणले गति लिन सकेको छैन। साथै बिग्रिएको सडकको मर्मत सम्भार समेत नहुँदा दुर्घटनाको जोखिम बढेको हो। राजमार्ग जस्तो संवेदनशील क्षेत्र सुधारमा सरकार तथा ठेकेदारले चासो नदिँदा दैनिक हजारौं यात्रुले जोखिममा यात्रा गर्न बाध्य छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकालले सत्ता गठबन्धनसँग देश बनाउने कुनै योजना नभएको आरोप लगाएका छन्। काठमाडौँमा पार्टीको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अध्यक्ष ढकालले सत्ता गठबन्धन पद भागबण्डा गरेर देशलाई झनै कमजोर बनाउन खोजिएको आरोप लगाएका हुन्। उनले विचार र एजेन्डा नमिलेका दलहरूको गठबन्धन लामो समय नटिक्ने बताए।
गठबन्धन चाहिँ वास्तवमा विकास निर्माणको काममा चाहिँ उसको कुनै पनि भिजन छैन, उसको कुनै पनि दूरदृष्टि छैन, न उसको प्रधानमन्त्रीको उम्मेदवार छ। किन प्रधानमन्त्रीको उम्मेदवार दिन सकेको छैन भन्दाखेरि चाहिँ त्यहाँ उनीहरू 5 वर्षमा 3 जनालाई प्रधानमन्त्री बनाउँदैछ। अनि यो प्लटिङ गरेर खाने कसैको वीरता हो नेपाल? यो प्रधानमन्त्रीको पद चाहिँ भागभन्डा गर्ने चाहिँ त्यस्तो काममा चाहिँ जनताले चाहिँ सही हिसाब हान्ने यस्तो किसिमको नीतिलाई हामीले प्रष्ट रूपमा के भन्दाखेरिमा हामीले तिरस्कार गर्नुपर्छ।
अध्यक्ष ढकालले नेकपा एमालेका उम्मेद्वारलाई जिताउन 401 जनाको निर्वाचन परिचालन कमिटी बनाइएको बताएका छन्। पर्यटनको विकास, विदेशी लगानी भित्र्याउने, उद्योग धन्दाको विकास र असल परिवार निर्माण लगायतका चुनावी प्रतिबद्धता परिवार दलले सार्वजनिक गरेको छ।
अब स्पोर्ट्स न्युज। अस्ट्रेलियामा भइरहेको टी20 विश्वकप क्रिकेटमा भारतले पाकिस्तानलाई हराएको छ। आइतबार भएको सुपर 12को खेलमा भारतले पाकिस्तानलाई 4 विकेटले हराएको हो। पाकिस्तानले दिएको 160 रनको लक्ष्य भारतले अन्तिम बलमा 6 विकेट गुमाएर पूरा गरेको थियो। भारतलाई जिताउनका लागि विराट कोहली र हार्दिक पाण्ड्याले आधार तयार गरेका थिए भने हार्दिक आउट भएपछि विराट कोहली र दिनेश कार्तिकले सम्हालेका थिए। विराट कोहली 82 रनमा नकआउट रहे भने हार्दिक पाण्ड्याले 40 रनको पारी खेले। मोहम्मद नवाज र हेरिस रौफले 2-2 विकेट लिए। पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 159 रन बनाएको थियो। उसका लागि सान मसुदले 52 तथा इफ्तिकर अहमदले 51 रनको पारी खेले। अर्शदीप सिंह र हार्दिक पाण्ड्याले 3-3 विकेट लिए। भारत र पाकिस्तान बीच द्विपक्षीय सिरिज नभएको वर्षौं भइसकेको छ। यी दुई देशबीचको राजनीतिक लडाईँको असर क्रिकेटमा पनि परिरहेका बेला भारत र पाकिस्तान एसीसी र आईसीसीका टुर्नामेन्टहरूमा मात्रै खेल्दै आएका छन्।
यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गठबन्धनका शीर्ष नेता चुनावी दौडाहामा धनगढी र सुर्खेतमा भेला, एमालेप्रति तीव्र आरोप, आगामी निर्वाचन गणतन्त्रवादी र राजतन्त्रवादी बीचको लडाईँ भएको दावी।
ओली प्रचण्ड लगायत धेरै शीर्ष नेताहरूले नै आफूलाई मतदान गर्न नपाउने क्षेत्र परिवर्तन गरेकोले मतदानबाट वञ्चित कानूनमै व्यवस्था भएको आयोगद्वारा स्पष्ट।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदमा अड्किँदा समस्या, वित्तीय कार्यवाही कार्यदलको कालो सूचीमा पर्ने जोखिम, वैदेशिक गतिविधि रोकिन सक्ने।
तिहार आएसँगै गाउँ एवं सहर झिलिमिली। भोलि लक्ष्मी पूजा, विद्युत खपतमा कुनै समस्या नभएको प्राधिकरणद्वारा स्पष्ट। निर्धक्क भएर बिजुली बाल्न आह्वान।
तिहारका लागि प्लास्टिकजन्य फूलको प्रयोग बढेपछि रुकुम पश्चिममा सयपत्री र मखमली फूलको माग घट्यो, व्यावसायिक फूल खेती गरेका किसान निराश।
दक्षिण यमनमा सेनाको स्वास्थ्यकर्मी बोकेको एम्बुलेन्समा विस्फोट हुँदा 5 जना चिकित्सकको मृत्यु। आतंकवादीले विभिन्न क्षेत्रहरूमा बम राखेको आशंका।
र अस्ट्रेलियामा जारी टी20 विश्वकप क्रिकेटमा भारतसँग पाकिस्तान पराजित, भारतका ब्याट्सम्यान विराट कोहलीको उत्कृष्ट प्रदर्शन।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।